वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयामुदीरयेत्। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवती उत्तमश्लोके भक्तिर्भवति नैष्ठिकी। कृष्णे स्वधामुपगते धर्मज्ञानादवेशः कलौ नष्टदृशामेषा पुरानर्कोधनोदितः। हरे कृष्ण। सम्पूर्ण श्रद्धालु भक्त वृन्दलाई आजको श्रीमद् भागवतमको सत्रमा हामी स्वागत गर्न चाहन्छौँ। आज हामी श्रीमद् भागवतम स्कन्द 3 अध्याय 23 श्लोक सङ्ख्या 52 मा रहेर थोरै केही चर्चा परिचर्चा गर्ने प्रयत्न गर्नेछौँ। त श्लोक यस प्रकार रहेको छ, मसँग दोहोऱ्याउनु होला। ब्रह्मन् दुहितृभिस्तुभ्यं विमृज्ञानपतयः समा कश्चित् स्यान्मे विशोकाय त्वयि प्रव्रजिते वनम्। ब्रह्मन् दुहितृभिस्तुभ्यं विमृज्ञापतयः समा कश्चित् स्यान्मे विशोकाय त्वयि प्रव्रजिते वनम्। ब्रह्मन् दुहितृभिस्तुभ्यं विमृज्ञापतयः समा कश्चित् स्यान्मे विशोकाय त्वयि प्रव्रजिते वनम्। ब्रह्मन् दुहितृभिस्तुभ्यं पतयः समः कश्चित् स्यान्मे विशोकाय माताश्री। ब्रह्मन् दुहितृभिस्तुभ्यं विमृज्ञापतयः समा कश्चित् स्यान्मे विशोकाय त्वयि प्रव्रजिते वनम्। शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपा श्री मूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्ति वेदांत स्वामी श्री प्रभुपाद जी द्वारा श्री प्रभुपाद की। अनुवाद यस प्रकार रहेको छ। अनुवाद तात्पर्य कृपया ध्यान दिएर सुन्नुहोला। हे ब्राह्मण, जहाँसम्म हजुरका छोरीहरूको सम्बन्ध छ, उनीहरूले आफ्नो योग्य पति प्राप्त गर्नेछन् र आफ्नो घर जानेछन्। तर हजुर सन्यासी भएर गएपछि कसले मलाई सान्त्वना दिन्छ? तात्पर्य भनिएको छ, पिता स्वयं अर्का रूपमा छोरा भएर जन्मिन्छन्, त्यसकारण पिता तथा पुत्रलाई भिन्न मान्नु हुँदैन। छोरा भएकी विधवा वास्तवमा विधवा होइन, किनकि उनीसँग उनका पतिका प्रतिनिधि हुन्छन्। त्यसैगरी देवहूतिले कर्दम मुनिसँग अप्रत्यक्ष रूपले प्रतिनिधिको माग राखेकी थिइन्, जसका कारण उहाँको अनुस्थितिमा पनि उनी आफ्नो योग्य छोराद्वारा अनुपस्थितिमा। त्यसैगरी देवहूतिले कर्दम मुनिसँग अप्रत्यक्ष रूपले प्रतिनिधिको माग राखेकी थिइन्, जसका कारण उहाँको अनुपस्थितिमा पनि उनी आफ्नो योग्य छोराद्वारा सम्पूर्ण किसिमका चिन्ताहरूबाट मुक्त हुन सक्दछिन्। गृहस्थी सधैँ घरमै रहन्छन् भन्ने अपेक्षा गर्न सकिँदैन। आफ्ना छोरा छोरीहरूलाई आफ्नी पत्नीको जिम्मा लगाएर गृहस्थी जीवनबाट सन्यास ग्रहण गर्नुपर्दछ। त्यही नै वैदिक प्रथाको सामाजिक व्यवस्था हो।
देवहूतिले अप्रत्यक्ष रूपमा घरमा उहाँको अनुपस्थितिमा त्यहाँ उनलाई चिन्तामुक्त गराउनका लागि कमसेकम एकजना छोरा हुनुपर्ने कुराको याचना गरेकी थिइन्। यो मुक्तिलाई आध्यात्मिक उपदेश भनिन्छ। मुक्ति भनेको भौतिक सुख सुविधा होइन। भौतिक सुख सुविधाहरू त भौतिक शरीरको अन्तसँगै समाप्त हुन्छ, तर आध्यात्मिक ज्ञान कहिल्यै समाप्त हुँदैन। यो आत्मासँगै जान्छ। आध्यात्मिक उन्नतिका लागि उपदेशको आवश्यकता पर्दछ, तर योग्य छोरा बिना कसरी देवहूतिले आध्यात्मिक ज्ञानमा उन्नति गर्न सक्छिन्? पतिको कर्तव्य आफ्ना पत्नीको ऋण तिर्नु हो। पत्नीले निष्ठापूर्वक आफ्नो पतिको सेवा गर्दछिन् र ऊ उनीप्रति ऋणी बन्दछ, किनकि मानिसले आफ्नो अधीनस्थबाट तबसम्म सेवा ग्रहण गर्न सक्दैन जबसम्म उनले बदलामा उसलाई केही दिँदैन। आध्यात्मिक गुरुले आफ्नो शिष्यलाई ज्ञान नदिएसम्म ऊबाट सेवा ग्रहण गर्न सक्नुहुन्न। त्यही नै प्रेम तथा सेवाको विनिमय हो। यस प्रकार देवहूतिले आफ्ना पति कर्दम मुनिलाई आफूले उहाँको निष्ठापूर्वक सेवा गरेको स्मरण गराइन्। यदि उहाँ आफ्नी पत्नीको ऋणबाट मुक्त हुन चाहनुहुन्छ भने प्रस्थान अगाडि नै उहाँले उनलाई एउटा छोरा दिनुपर्छ। देवहूतिले अप्रत्यक्ष रूपमा आफ्नो पतिलाई केही दिन घरमै बस्न अथवा कमसेकम एउटा छोरा नहुन्जेलसम्म घरमै बस्न आग्रह गरिन्। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्री गुरुदीनतारिणं परमानन्द माधवं श्री चैतन्य ईश्वरं। हरि ओम तत्सत्। हरे कृष्ण। यहाँ अत्यन्त रोचक प्रसङ्ग चलिरहेको छ। यहाँ श्री कर्दम मुनिजीले माता देवहूतिलाई 9वटा छोरी दिनुभयो। त्यसपछि अब माता देवहूतिको कथन के छ भने अब छोरीहरू त बिहे गरेर गइहाल्छ हैन, छोरीहरू के हुन्छ बिहे गरेर आफ्नो आफ्नो ससुराल जानुहुन्छ, त्यसपछि म एक्लै हुन्छु। अब हजुर पनि सन्यास लिएर जानुभयो भने मलाई कसले सान्त्वना दिन्छ, कसले मलाई यो भौतिक संसार, यो भौतिक बन्धनमा जुन म फसेको छु यहाँबाट कसले मलाई मुक्त गराउँछ भन्ने कुरा यहाँ भन्दै हुनुहुन्छ। त्यो तात्पर्यमा प्रभुपादजीले अत्यन्तै महत्त्वपूर्ण कुराहरू भन्नुभएको छ, त्यही भएर मैले टिपेर ल्याएको छु, यहाँ कुनै नछुटोस्, किनभने यो तात्पर्य अत्यन्तै महत्त्वपूर्ण तात्पर्य छ। र नेपालीमा अनुवाद गर्दा त्यो ठ्याक्कै जुन अङ्ग्रेजीमा प्रभुपादजीले लेख्नुभएको छ त्यसको ठ्याक्कै अलिक नमिलेको कारणले मैले अङ्ग्रेजीमा पनि टिपेर ल्याएको छु, त्यसमा हामी चर्चा गर्छौँ। त यहाँ माता देवहूतिले के याचना गर्दै हुनुहुन्छ कि मलाई एउटा पुत्र चाहियो, इन्डाइरेक्ट रूपमा, साहित्यिक भाषामा घुमाई फिराई गरेर के भन्दै हुनुहुन्छ कि मलाई एउटा पुत्र चाहियो। किन चाहियो? किनभने मैले हजुरको धेरै सेवा गरेको छु र हजुर गइसकेपछि मलाई निर्भय अभय प्रदान गर्नको लागि मलाई एक को चाहियो, कोही न कोही त चाहियो, एउटा सन्तान चाहियो जसले मलाई अभय प्रदान गर्न सक्नुहुन्छ। र अभय प्रदान कसरी हुन्छ? प्रभुपादजीले एक ठाउँको तात्पर्यमा भन्नुहुन्छ कि to reward fearlessness is the greatest charity. कसैलाई हामीले अभय दान दिनु भनेको सबभन्दा ठुलो दान मानिन्छ। हामी जति पनि दान गर्छौँ त्यो दानमा सबभन्दा श्रेष्ठ दान कसलाई मान्यो कि कसैलाई हामी यदि अभय दान गर्छौँ भने, कसैलाई निर्भय बनाइदिन्छौँ भने त्यो के हो? सबभन्दा ठुलो दान हो। र यो कसरी गर्न सकिन्छ? यो कसरी गर्न सकिन्छ त? यहाँ श्रीमद् भागवतमा दुई ठाउँमा यसको धेरै ठाउँमा छ, मैले सम्झेको दुई ठाउँमा छ, या सम्झेको मैले भन्ने प्रयास गर्छु। त स्कन्द 1 अध्याय 7 श्लोक सङ्ख्या 7 मा भन्नुहुन्छ, यस्याम श्रूयमाणायाम कृष्णे परम पुरुषे भक्तिर उत्पद्यते पुंसाम शोक मोह भयापह। कि जब हामी यस्याम श्रूयमाणायाम, जब हामी भगवानको बारेमा हामी जब श्रवण गर्छौँ, कसको बारेमा? कृष्णे परम पुरुषे, कि परम पुरुष भगवान श्री कृष्णको बारेमा, अर्थात् श्रीमद् भागवतम, श्रीमद् भगवद् गीता, श्री चैतन्य चरितामृत जो हाम्रो भागवत ग्रन्थहरू छन् त्यसको बारेमा जब हामी श्रवण गर्छौँ अनि के हुन्छ? भक्तिर उत्पद्यते पुंसा, कि त्यसले के हुन्छ? जब हामी भगवानको बारेमा श्रवण गर्छौँ अनि हाम्रो के हुन्छ? हृदयमा भक्ति उत्पत्ति हुन्छ, भक्ति के हुन्छ? उदय हुन्छ। र भक्ति उदय भयो भने के हुन्छ? शोक मोह भयापह, कि शोक हाम्रो नष्ट हुन्छ, शोक नाश हुन्छ। जब भगवान श्री कृष्णले अर्जुनलाई भगवद्गीता सुनाइसकेपछि अर्जुनले के भन्नुभयो कि नष्ट मोह स्मृति लब्ध्वा, कि मेरो मोह के भयो? नष्ट भयो। जब भगवद्गीता सुन्नुभयो भगवानको बारेमा, भगवानको मुखारविन्दबाट भगवानको ज्ञान, भगवानको रूप लीला इत्यादि भगवानको बारेमा जब हामी केही सुन्छौँ अनि के हुन्छ? हाम्रो मोह र शोक र भय के हुन्छ? हटेर जान्छ। यो संसारमा यदि हामी कसैलाई यदि सबभन्दा ठुलो दान दिन चाहन्छौँ भने के गर्नु पर्यो? भगवानको बारेमा प्रचार गर्नु पर्यो, भगवानको बारेमा उहाँलाई सुन्ने अवसर दिनु पर्यो, भगवानको सेवा गर्ने उहाँलाई के गर्नु पर्यो? अवसर दिनु पर्यो। जब हामी अवसर दिन्छौँ अनि त्यसपछि के हुन्छ? उहाँले अभय अथवा निर्भय भएर यो संसारबाट निस्किने अवसर पाउनुहुन्छ। नत्र यहाँ के हुन्छ? यहाँ यो भौतिक जन्जालमा फस्नुपर्ने हुन्छ। तब निस्किने कसरी? एउटा श्रवण त भयो, श्रवण त भयो, श्रवण मात्रै भएर भएन, किनभने श्रवण गरेपछि हामी श्रवण कसैको निर्देशन अनुसार गर्यो भने त्यो अत्यन्तै महत्त्वपूर्ण हुन्छ। एकपल्ट इन्डियामा भयो के भने कि एउटा गाडी चोरी भयो, एउटा गाडी चोरी भयो। चोरी भएपछि पुलिस रिपोर्ट भयो, पुलिस रिपोर्ट भएपछि अब सबै ठाउँमा चेक पोस्टरमा यो मेसेज गयो। अनि जो माथिल्लो पोस्टमा जो हुनुहुन्थ्यो उहाँले एउटा मेसेज टाइप गर्नुभयो, त्यहाँ जो चेकिङमा हुनुहुन्थ्यो, चेक पोस्टमा जो हुनुहुन्थ्यो उहाँ मेसेज गर्नुभयो कि यो फलाना फलाना नम्बरको गाडी छ। अनि त्यहाँ लेख्नुभयो कि रोको मत जाने दो। के लेख्नुभयो? रोको मत जाने दो। अब उहाँले के सोचेर लेख्नुभयो? रोको मत जाने दो। के अरे उहाँले के सोचेर लेख्नुभयो कि रोको मत जाने दो, यो नम्बरको गाडीलाई के गर न के रोक नजान देऊ, रोको मत जाने दो। अनि त्यो जसको हातमा म्यासेज गयो उसले के बुझ्नुभयो कि रोको मत जाने दो। त्यही शब्द हो, रोको मत जाने दो, अर्को रोको मत जाने दो, शब्द त्यही हो तर अर्थ के भयो? फरक भयो है, बिल्कुल फरक भयो। त्यसै गरी हामी श्रवण गर्दा पनि के गर्नुपर्छ? गुरुजनको निर्देशनमा बसेर श्रवण गर्नुपर्छ, भक्ति कार्य गर्नुपर्छ। र यसको बारेमा अझै 11 स्कन्धमा अध्याय 2 श्लोक सङ्ख्या 37 मा अझै राम्ररी भनिएको छ कि कसरी हामी भक्तिमा प्रगति गर्न सकिन्छ भनेर। त्यहाँ भनिएको छ, भयम द्वितीय अभिनिवेशतः स्याद् ईशाद अपेतस्य विपर्ययो स्मृतः तन्माययातो बुध आभजेतम भक्त्या एकया ईशम गुरुदेवता आत्मा। कि हामी यो संसारमा आइसकेपछि खास गरी हामीलाई भय किन हुन्छ, हामीलाई डर किन हुन्छ भने हामी भगवान बाहेक हामी शरीरलाई, हामी भगवान हाम्रो आफ्नो परिचय भगवानलाई बिर्सेर अथवा भगवानलाई छोडेर अर्को परिचय जुन दिन्छौँ त्यो के हुन्छ? हाम्रो भयको कारण हुन्छ। जीवेर स्वरूप होइ कृष्णेर नित्यदास। जब हामी यो बिर्सिन्छौँ त्यसपछि के हुन्छ? हामी भयको जन्जालमा फस्छौँ। रामायणमा प्रसङ्ग आउँछ, जब हनुमानजी आउनुहुन्छ, जब भगवान रामचन्द्रजी वनवासको बेला आउँछ, वनवासको बेला सीता महारानीको अपहरण भइसकेको छ, उहाँलाई माता सबरीले के अरे ऋषिमुख पर्वतमा गएर के अरे सुग्रीवसँग मित्रता गाँस्नको लागि भन्नुहुन्छ। अनि मित्रता गाँस्नको लागि जाने क्रममा जब हनुमानजी सुग्रीवले पठाउनुहुन्छ कि टेस्ट गर्नलाई कि त्यो व्यक्ति को हो, बालीले पठाएको मलाई मार्नको लागि कि के हो भनेर बुझ्नलाई पठाउँदा अनि त्यहाँ हनुमानजीलाई सोध्नुहुन्छ कि हजुर को हुनुहुन्छ भन्दा उहाँले भन्नुहुन्छ कि म सुग्रीवको सेवक हो। उहाँले के भन्नुहुन्छ? म सुग्रीवको सेवक हो। अनि सुग्रीवको सेवक भन्दा भगवानले बोल्नु हुँदैन। त्यसपछि लक्ष्मणजीसँग कुराकानी गर्न लाउनुहुन्छ, किनभने उहाँको वास्तविक स्थिति के थियो? उहाँ कसको सेवक हुनुहुन्थ्यो? भगवान रामचन्द्रजीको सेवक हुनुहुन्थ्यो। तर उहाँले के भनिदिनु भयो कि म कसको सेवक हो? सुग्रीवको सेवक हो भनेर। अनि त्यसपछि भगवानले अब धेरै पछि कुरा गर्नुहुन्छ, उहाँसँग धेरै पछि कुरा गर्नुहुन्छ, प्रसङ्ग लामो छ, त्यसमा हामी नजाउँ। त भन्न खोजेको जब हामी आफ्नो वास्तविक स्थिति जब बिर्सिन्छौँ त्यो नै हाम्रो भयको के हुन जान्छ? कारण हुन जान्छ। हामी त्यसपछि के हुन्छ कि हामी यो भगवानको यो जुन भ्रम शक्ति छ, माया शक्ति छ, हामी त्यसमा के भन्छौँ? फस्दै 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 जान्छौँ। तर यसबाट उम्किन सकिन्छ। कसरी? भक्त्या एकया ईशम, कि जब भगवानको एकनिष्ठ भएर भक्ति गर्छौँ, तर कसरी? गुरु देवता आत्मा, जब गुरुको शरणमा बसेर हामी भक्ति गर्छौँ र गुरुको निर्देशनलाई आफ्नो प्राण मानेर हिँड्छौँ, त्यसपछि बल्ल हामी यो मोहबाट हामी उम्किन सक्छौँ, यो भयबाट हामी उम्किन सक्छौँ, नत्र कुनै उपाय छैन। त त्यही भएर उहाँ माता देवहूतिलाई खास गरी यति यो सबैको आवश्यकता थिएन, उहाँ मुक्त आत्मा हुनुहुन्थ्यो। किनभने भगवान अगाडि नै भनिसक्नुभएको थियो कि कर्दम मुनि तिमी बिहे गर, तिम्रो सन्तानको रूपमा म आउँछु। त भगवान कसैको छोरा बनेर आउनुहुन्छ भने त्यो आमा बुवा साधारण त होइन पक्कै पनि। अर्जुनलाई भगवान श्री कृष्ण, यहाँ म अस्ति भगवद्गीता पढ्दै थिएँ, भगवद्गीतामा पहिले अध्यायमा अर्जुनलाई गुडाकेश भनिएको छ। गुडाकेश अर्थात् गुडक, गुडक भनेको निन्द्रा र अज्ञान। गुडाकेश, गुडक प्लस ईश, ईश जसले निन्द्रामाथि विजय प्राप्त गरिसकेको छ र जसले अज्ञानमाथि विजय प्राप्त गरिसकेको छ त्यो व्यक्तिलाई के भनिन्छ? गुडाकेश। र अर्जुनलाई प्रथम अध्यायमै गुडाकेश भनिएको छ, अर्थात् उहाँ अज्ञानमाथि विजय प्राप्त गरिसक्नु भएको छ, तर फेरि यहाँ अज्ञानी जस्तो देखिनु भएको छ, है हो कि होइन? अनि दोस्रो अध्यायमा भगवानले अलि गाली पनि गर्नुहुन्छ, हो कि होइन? त उहाँलाई अगाडि उहाँ मुक्त आत्मा हो, उहाँलाई यो ज्ञानको यो भयको केही डर थिएन, तर हामीलाई सिकाउनुको लागि पत्री प्रभुजीले भनिराख्नुहुन्छ नि, छोरी कुटेर के अरे बुहारी, छोरी कुटेर बुहारी तर्साउनु होइन हो। त आपनी आचारी प्रभु जीवेर सिकाए कि आफ्नो आचरणद्वारा भगवानले, भगवानका महान भक्तहरूले हामीलाई सिकाउनुहुन्छ। त यहाँ माता देवहूतिले हामीलाई धेरै शिक्षा दिँदै हुनुहुन्छ कि हामी यो भौतिक संसारमा बस्दा बस्दै के हुन्छ कि प्रभुजीले एक ठाउँ तात्पर्यमा भन्नुहुन्छ कि हामी यो भौतिक संसारमा यति सङ्ग गरिसकेका छौँ, हाम्रो यो एउटा इन्फेरियर नेचर छ, अर्को के छ? सुपेरियर नेचर छ। सुपेरियर नेचर भनेको को हो? जीवात्मा हो भने इन्फेरियर नेचर भनेको के हो? यो हाम्रो शरीर हो। त यो आत्मा के छ? पूर्ण शुद्ध छ, तर किनभने यो अशुद्ध वस्तु, यो हाम्रो शरीर यो भौतिक संसारमा यति समयदेखि यहाँ रुमिलिएको छ कि ऊ कन्टामिनेटेड भइसकेको छ, उसको जुन वास्तविक पोजिसन छ ऊ बिर्सिसकेको छ, अस्मृतः बिर्सिसकेको छ। त्यो स्थितिलाई फेरि जागृत गर्नको लागि भगवानको भक्ति गर्न आवश्यक छ। र यहाँ माता देवहूतिले त्यही सिकाउँदै हुनुहुन्छ कि हामी जो जीवनको जुनसुकै परिस्थितिमा हुँदा हामी एउटा कुरा के ख्याल राख्नुपर्छ भने भौतिक संसारबाट निस्किनुहुन्छ। यो भयले भरिएको संसार हो। पदम पदम यद विपदाम न तेषाम, कि पद पदमा के छ? विपद छ, समस्या छ। त यहाँबाट उम्किनको लागि, यो भयबाट उम्किनको लागि एउटा मात्र सहारा छ के? भगवानको भक्ति। एउटा मात्र उपाय के छ? भगवानको भक्ति। र ऐकान्तिकी हरेर भक्ति उत्पाताएव कल्पते, कि आफ्नो मनमानी तरिकाले भक्ति गर्यो भने यसले के गर्छ? उत्पात मचाउँछ, आफ्नो जीवनमा पनि र अर्कोको जीवनमा पनि। त्यही भएर कसको शरण लिएर? गुरुको निर्देशनमा बसेर, गुरु देवता आत्मा, कि गुरुको निर्देशनमा, गुरुको शरणमा बसेर, गुरुको आदेशलाई, उपदेशलाई, आज्ञालाई प्राण सरह मानेर त्यसलाई कार्यान्वयन गर्नु नै, त्यसलाई कार्यान्वयन गरेर हामी जुन भक्ति गरिन्छ यसले हामीलाई वास्तविक रूपमा हामीलाई के गर्न सक्छ, भयबाट मुक्त गराउन सक्छ। हाम्रो आचार्यहरूले भजनमा लेख्नुहुन्छ, भजहु रे मना श्री नन्द नन्दन अभय चरणारविन्द रे। कि भगवानको चरण कमल, भगवानको चरण कमल के छ? अभय छ। जो व्यक्तिले भगवानको चरणको आश्रय लिएको छ त्यो व्यक्ति अभय हुन्छ। उसलाई कहिले पनि मृत्युसँग, यो संसारिक स्थितिसँग डर लाग्दैन। यो संसारमा हेर्नुहोस्, हामी धेरै भयभीत छौँ, भविष्य के होला। यहाँ माता देवहूतिको कतिवटा छोरी हुनुहुन्थ्यो? 9वटा, हैन? अहिलेको स्थिति कोही व्यक्तिसँग यति सन्तान भयो भने के हुन्छ? भयभीत हुन्छ, कसरी उनको लालन पालन गर्ने, विवाह गराउने, पढाइ लेखाइ इत्यादि सबै भयभीत हुन्छ, है, टेन्सन हुन्छ, हो कि होइन? तर उहाँ किनभने भगवानमाथि आश्रित हुनुहुन्थ्यो, त्यही भएर केही भय थिएन। त त्यही भएर यो पद पदमा हाम्रो जीवनमा के छ? भय छ, विपदहरू छ। यसको समाधान एउटा मात्रै हो कि भगवानको अहेतुकी भक्ति, गुरुको निर्देशन अनुसार, अनि मात्रै त्यो हुन्छ। ठिक छ। अनि त्यसपछि त्यहाँ तात्पर्यमा भन्नुभएको छ प्रभुपादजीले कि छोरा भनेको के हो? बुवाको प्रतिनिधि हो। छोरा भनेको हो बुवाको प्रतिनिधि हो। त पत्रिप्रभुजीले बारम्बार भनिराख्नुहुन्छ एउटा थेगो कति राम्रो, एकदम मलाई राम्रो लाग्छ, बाप का बेटा सिपाही का घोडा कुछ नहीं तो थोडा थोडा। त बुवाले जति गर्नुभएको छ, बुवाको जस्तो छवि छ अथवा बुवाको जस्तो गुण संस्कार छ, त्यो छोराबाट झल्किनुपर्छ। अथवा यहाँ जो गुरुको जुन गुण छ त्यो शिष्यको गुणबाट के हुनुपर्छ? झल्किनुपर्छ। त्यही भएर यहाँ भन्नुभएको छ कि बुवाले कमसेकम एउटा छोरा आफ्नो प्रतिनिधिको रूपमा छोडेर जानुपर्छ। के को लागि? आफ्नो जो श्रीमती हुनुहुन्छ उहाँको लागि आश्रय दिनको लागि। र त्यसै गरी हामी देख्छौँ कि हाम्रो श्रील प्रभुपादजीले पनि हाम्रो गुरु परम्परा नै, यसलाई परम्परा भनिन्छ। परम्परामा हेर्नुहोस्, हाम्रो आचार्यहरूले आफू जानुभन्दा अगाडि एउटा एकदम शक्तिशाली प्रतिनिधि छोडेर जानुहुन्छ। एउटा होइन, धेरै पनि छोड्नुहुन्छ, तर कमसेकम एउटा छोडेर जानुहुन्छ। हाम्रो श्री भक्ति सिद्धान्त सरस्वती ठाकुरजी महाराजले के छोडेर जानुभयो? हाम्रो श्रील प्रभुपादजीलाई। श्रील प्रभुपादजीले यति हाम्रो श्रील गोपाल कृष्ण गोस्वामी महाराज, श्रील जयपताका स्वामी महाराज इत्यादि विभिन्न धेरै धेरै सन्यासीहरू उहाँपछि छोडेर जानुभयो। अनि त्यसपछि महाराजहरूले पनि आफू जानुभन्दा अगाडि सन्यासी शिष्यहरू छोडेर जानुभयो। त्यसै गरी जो अग्रज वैष्णवजनहरू हुनुहुन्छ उहाँहरूले पनि जानुभन्दा अगाडि आफ्नो एउटा प्रतिनिधि छोडेर जानुहुन्छ। त्यही भएर हामी गुरुजनको आश्रय लिएर यति राम्ररी सेवा गर्नुपर्छ कि हामी पनि एउटा प्रतिनिधि बन्न योग्य हौँ भनेर। खालि पोस्ट लिएर मात्रै होइन, गुण र स्वभावले पनि। पोस्ट मात्र लिएर प्रतिनिधि भइँदैन। त गुण र स्वभाव पनि त्यो अनुसारको विकास गर्नुपर्छ कि जसरी हामीलाई देखेर उहाँलाई हाम्रो अग्रज वैष्णवहरूको सम्झना होस्। त त्यही भएर यहाँ पनि के भन्नुभएको छ कि सन्तान बुवाको के हो? प्रतिनिधि हो। त्यसै गरी नै शिष्य के हो? गुरुको प्रतिनिधि हो। र यहाँ भन्नुभएको छ कि गृहस्थ जीवनमा जब after getting sons and daughters married, householder can retire from their married life. कि जब गृहस्थ जीवनमा जब छोराछोरी हुर्किसक्नुहुन्छ, उहाँको बिहे भइसके पश्चात आफ्नो छोराको नेतृत्वमा अधीनस्थमा आफ्नो श्रीमतीलाई राखेर उहाँ के गर्नुपर्छ? गृहस्थ जीवनबाट अवकाश लिनुपर्छ र भगवानको सेवाको लागि पूर्ण 24 आवर्स दिने प्रयत्न गर्नुपर्छ। यहाँ भन्नुभएको छ, प्रभुपादजीले तात्पर्य भन्नुभएको छ। र यहाँ अर्को के भन्नुभएको छ भने relief means spiritual instruction, not material comforts. अहिलेको समयमा हामी के देखिन्छ कि हाम्रो जीवनमा केही समस्या भयो भने हामी उहाँलाई केही उहाँको लागि केही रिलिफ, केही उहाँलाई रिलिफ के भन्छ नेपालीमा? मुक्त होइन, मुक्त मिल्दैन। उहाँलाई यदि हामी केही सेवा दिन सक्छौँ भने, उहाँलाई अलिकति सान्त्वना दिन सक्छौँ भने, उहाँलाई केही राहत दिन सक्छौँ भने यो भौतिक सुविधा दिएर राहत मिल्दैन। यहाँ देखिन्छ समाजमा कि आमा बुवाले छोराछोरी हुर्काउनुहुन्छ, छोराछोरी हुर्काएपछि छोराछोरी अलिकति यदि कृतज्ञ छन् भने, अचेल त कृतज्ञ नै छैनन्, जो कृतज्ञ छन् उनले सोध्छन् कि आमा बुवालाई राम्रो गाडी दिउँला, गाडी राम्रो घर दिउँला, राम्रो स्विजरल्यान्ड अमेरिका घुमाउन लिएर जाउँला इत्यादि बाह्य कम्फोर्ट्स, मेटेरियल कम्फोर्ट्स दिन खोज्छन्। तर यसले चाहिँ राहत दिँदैन। वास्तविक राहत केले दिन्छ भने यहाँ भनेको छ स्पिरिचुअल इन्स्ट्रक्सन, आध्यात्मिक ज्ञानले नै वास्तविक के हुन्छ, राहत दिन्छ। किनभने यो तीन प्रकारको ताप जुन छ, यो भौतिक सुविधा, सुख सुविधाले यो तापलाई नष्ट गर्न सक्दैन। आदि भौतिक, आदि दैविक, आध्यात्मिक जुन क्लेशहरू छ, यो तापहरू छ, तापत्रय उन्मूलनम, यो तीन प्रकारको तापलाई उन्मूलन गर्नको लागि के चाहिन्छ? आध्यात्मिक ज्ञान चाहिन्छ। त्यो हामी जुन गुरुको शरणमा बसेर भगवानको भक्ति गरेर प्राप्त गर्न सक्छौँ। अनि बल्ल हामी के हुन सक्छौँ? वास्तविक राहत प्राप्त गर्न सक्छौँ र अरूलाई यो वास्तविक राहत दिन सक्छौँ। हामी कोही व्यक्ति बाटोमा भिख माग्दैछ, कसैको नराम्रो स्थिति छ भने उसलाई हामी केही खानेकुरा दिउँला, त्यो एकछिनको लागि हो। उसले खाइसकेपछि फेरि भोकाउँछ, फेरि कसैले दिनुपर्छ, हो कि होइन? उसको यो टेम्पोररी सोल्युसन हो, पर्मानेन्ट सोल्युसन होइन। टेम्पोररी सोल्युसन हो। पर्मानेन्ट सोल्युसन के हो? उसलाई कुनै काममा लगाइदिनुहोस्, उसलाई केही काम दिलाइदिनुहोस् ताकि उसलाई काम गरिराख्छ, खाइराख्छ, जीवन पर्यन्तलाई हुन्छ, हो कि होइन? त्यसै गरी यदि हामी आमा बुवालाई केही, यदि आफन्तलाई, आफ्नो इष्टमित्रलाई, आफूले चिने जानेको कसैलाई यदि हामी वास्तविक उहाँलाई राहत दिन चाहन्छौँ भने त्यो राहत के हो? उहाँलाई भगवानको भक्तिमा जोड्नु। किनभने सबैको जीवनमा आफ्नो समस्या छ। कसैले कसैलाई आफ्नो जो अति नै निकट छ भने आफ्नो समस्या एक आपसमा सेयर गर्नुहुन्छ, नत्र अहिलेको समयमा कसको समस्या के छ कसैलाई थाहा छैन। हामी सँगै एउटा अफिसमा सँगै कलिग्सहरू काम गरिरहेका छन्, तर उसको जीवनमा के चलिरहेको छ, कसैको डाइभोर्स हुनेवाला हुन्छ, कसैको घरमा श्रीमती बिरामी हुनुहुन्छ, कसैको छोरा बिरामी हुनुहुन्छ, कसैको छोरा मरेको हुन्छ, कति के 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 समस्याहरू चलिरहेको हुन्छ, कसैको ब्रेकअप भएको हुन्छ, कसैको बिहे भइरहेको हुँदैन, कसैको आमा बुवाले गाली गर्नुहुन्छ, आमा बुवा घरमा झगडा गर्नुहुन्छ इत्यादि विविध किसिमको कुराहरू के भइरहेको छ, भित्र चलिरहेको हुन्छ र यो कुराहरू अरूलाई सेयर गर्न मिल्दैन। तर भगवान परमात्माको रूपमा हृदयमा हुनुहुन्छ हाम्रो, सबैको कुरा भगवानलाई के छ, अवगत छ। त हामी उनलाई जब भगवद् गीता दिन्छौँ, म्याराथन पनि आउँदैछ, जब हामी उहाँलाई भगवद् गीता, प्रभुपादजीका यो जुन पुस्तकहरू दिन्छौँ, भगवानले उहाँसँग कुरा गर्नुहुन्छ। भगवानले उहाँको यो यस्तो धेरै पटक भएको छ, धेरै भक्तहरूको जीवनमा भएको छ। जब जीवनमा आपतकालीन स्थितिहरू आउँछ, जब उहाँले प्रभुपादजीका पुस्तक यतिकै ऱ्यान्डमली कतैबाट पल्टाउनुहुन्छ, एक दुई पाना पढ्नुहुन्छ, प्रभुपादजीले उत्तर दिनुहुन्छ, समस्याको समाधान दिनुहुन्छ। त्यही भएर हामी अवगत हुँदैन अरूको स्थिति के छ, तर भगवान अवगत हुनुहुन्छ। भगवान परमात्माको रूपमा सबैको स्थितिको बारेमा भगवान के हुनुहुन्छ, अवगत हुनुहुन्छ। त जब हामी उहाँलाई प्रभुपादजीको यो पुस्तकहरू, ग्रन्थहरू दिन्छौँ, भगवद् गीता, भागवतम, चैतन्य चरितामृत इत्यादि हाम्रो जुन ग्रन्थहरू छ, यो ग्रन्थहरू दिन्छौँ, उहाँले जब पढ्नुहुन्छ उहाँको जीवनको समस्याको समाधान हुन्छ। उहाँले सुसाइड गर्दैन, डिप्रेसनमा जाँदैन, ड्रग एडिक्सनमा जाँदैन, पारिवारिक सम्बन्धहरू बिग्रिँदैन। त्यही भएर हामीले के गर्नुपर्छ, प्रचार गर्नुपर्छ। किनभने अहिलेको समयमा सबैजना भयभीत छन्, सबैजना दिशाहीन छन्, उनीहरू सबैजना हिँडित रहेका छन्, तर कुन दिशामा हिँड्ने थाहा छैन, डिरेक्सनलेस छन्, कुन डिरेक्सनमा हिँड्ने थाहा छैन। त त्यही भएर जब हामी उहाँलाई यो ग्रन्थहरू दिन्छौँ, ग्रन्थहरूको प्रचार गर्छौँ, ग्रन्थहरू वितरण गर्छौँ, उहाँले एउटा वास्तविक दिशा प्राप्त गर्नुहुन्छ। हेर्नुहोस्, हामी यति धेरै योग्य भइसकेका छैनौँ कि कसैलाई हामीले यो भौतिक संसारबाट निकाल्न सकौँ भनेर। तर प्रभुपादजी भगवानको महान शुद्ध भक्त हुनुहुन्छ। हाम्रो महाराजहरू, गुरु महाराजहरू, सन्यासी महाराजहरू, अग्रज वैष्णवहरू, उहाँहरू शुद्ध भक्तहरू हुनुहुन्छ। उहाँसँग जोडाइदिने हो हामीले। हाम्रो काम के हो? पोस्टम्यानको काम हो।
लेटर लिएर एक ठाउँबाट अर्को ठाउँ पुर्याइदिने हो। त्यति गरिदियो भने त्यसपछि उहाँले जिम्मा लिनुहुन्छ, उहाँले लिएर जानुहुन्छ। किन उहाँसँग गाडी छ, उहाँसँग साधन छ, उहाँसँग एक्सेस छ, त्यहाँसम्म जानको लागि उहाँले लगिदिनुहुन्छ। हामीसँग एक्सेस नहोला। त हामी यति मात्र काम गरिदिनुपर्छ कि हामीले त्यो सम्बन्धित व्यक्तिलाई एक ठाउँदेखि अर्को ठाउँसँग जोडिदिनुपर्छ। जसरी एउटा तार हुन्छ, तार यतिकै फालिएको छ बाटोमा भने यसको केही काम हुन्छ? हुँदैन। तर जो लाइभ वायर छ त्यसमा कनेक्ट गरिदियो भने के हुन्छ, यसबाट पनि इलेक्ट्रिसिटी के हुन्छ, पास हुन्छ। त्यसरी नै हाम्रो पनि जीवन त्यस्तै भइसकेको छ, बेकामको भइसकेको छ। के गर्ने के नगर्ने है, पुरै हामी अन्यलमा छौँ। के गर्ने के नगर्ने, भविष्य के होला, पढाइ के होला, लेखाइ के होला, बिहे कसो होला, के होला, छोराछोरी कस्तो होला इत्यादि, हामी सबैमा के छौँ, अन्यलमा छौँ। त जब हामी प्रभुपादजीको, हामी भगवानको शुद्ध भक्तहरूको आश्रय लिन्छौँ, भगवानको आश्रय लिन्छौँ, त्यसपछि हामीले एउटा जीवनमा एउटा दिशा प्राप्त गर्छौँ। यो संसारबाट कसरी निस्किने, हाम्रो जीवनको वास्तविक समस्या छ, त्यसको वास्तविक समाधान कसरी गर्ने भन्ने कुरा हामी अवगत हुन्छौँ। त्यही भएर हामी यो अभय हुनको लागि भगवानको चरणको शरण र कसको माध्यमबाट, गुरुको माध्यमबाट हामीले ग्रहण गर्नुपर्छ। अनि मात्र हामी यहाँबाट वास्तविक रूपमा मुक्त हुन सक्छौँ, वास्तविक रूपमा निर्भय हुन सक्छौँ। हरे कृष्ण। ग्रन्थराज श्रीमद् भागवतम की जय। कसै केही प्रश्न, जिज्ञासा, टीका टिप्पणी छ भने हामीसँग 2 मिनट छ।
त्यो समर्पण चाहिँ कसरी गर्ने?
समर्पण कसरी गर्ने, यो चाहिँ मेरो पनि प्रश्न। समर्पण कसरी गर्ने त सर पत्री प्रभुजीले भनिराख्नुहुन्छ कि यदि हामीलाई जसरी रुगा लागेको छ भने, जसरी रुगा लागेको छ भने के रुगा कसरी लाग्छ? चिसोले रुगा लाग्छ। र अर्को जसलाई रुगा लागेको छ उसको सङ्गतमा बस्यो भने पनि रुगा लाग्छ, हो कि होइन? हो। सो त्यसै गरी यो समर्पण भनेको जब हामी अग्रज वैष्णवजनहरूको चरित्रको श्रवण गर्छौँ, अग्रज वैष्णवहरूको सङ्गत गर्छौँ, उहाँको जीवनशैली हेर्छौँ, हामी श्रील प्रभुपादजीको जुन जीवन चरित्र श्री प्रभुपाद लीलामृत पढ्छौँ, हामी अग्रजहरू वैष्णवहरूको सङ्गतमा, अग्रज वैष्णवहरूसँग जसलाई त्यो इन्फेक्सन छ, त्यो के को शरणागतिको इन्फेक्सन छ, उहाँको सङ्गत गर्यो भने हामीलाई पनि त्यो इन्फेक्सन के हुन्छ, फैलिन्छ। अनि त्यसरी नै हामी शरणागत हुन सक्छौँ। अब यति भन्दा मलाई अरू थाहा छैन, अरू प्रभुजीले आफै अलिक एक्सप्लेन गरिदिनुहुन्छ। हरे कृष्ण। ग्रन्थराज श्रीमद् भागवतम की जय। अरे के नाम हरे नामैव केवल अस्तैव।